जीवनमा सुख र सौभाग्य ल्याउने सात वृक्ष। घरको आँगन जसरी सफा सुग्घर हुन जरुरी छ, त्यसैगरी हरिलो भरिलो रहन पनि जरुरी छ। आजको भाग दौडले भरिएको जिन्दगीमा केही समय हामीले हरियालीको बीचमा गुजार्न पाउँदा, हरियालीको बीचमा बिताउन पाउँदा बहुतै आनन्दको महसुस गर्छौँ। मानसिक शान्ति मिल्छ हामीलाई, शरीरले पनि ऊर्जावान महसुस गर्छ। समग्रमा तन र मनलाई तरोताजा अवस्थामा राख्न सहयोग गर्छ बोट वृक्षको हरियालीले। त्यसै कारणले त मान्छेहरू अचेल गमलामै भए पनि बोट वृक्ष रोप्न, गमलामै भए पनि बोट वृक्ष हुर्काउन रहर गर्छन्, रुचि गर्छन्, मन पराउँछन्। साँच्चीकै यो सहरी क्षेत्रको प्रदूषण र मेसिन जस्तो काम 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 कामको जिन्दगीबाट बोट वृक्षले हामीलाई पुर्याउने फाइदाका विषयमा त यति धेरै लाभ दिन्छ, यति धेरै फाइदा दिन्छ कि जुन विषयमा कसैले कसैलाई भन्नै सिकाउनै पर्दैन। त्यसैले अचेल जमिन नहुने मान्छेहरूले पनि गमलामा घरको छतमै भए पनि बोट वृक्ष लगाएर हुर्काएर हरियाली पार्ने कोसिस गरिरहेका हुन्छन्। तर हरियाली पार्ने भन्दैमा, बोट वृक्ष हुर्काउने भन्दैमा कतिपय बोट वृक्षहरूले घर र व्यक्तिको जीवनमा नकारात्मक प्रभाव पार्छ भन्ने विषयमा पनि थाहा पाइराख्नुपर्छ। किनकि कतिपय बोट वृक्षले वास्तु दोष निम्त्याउँछन्, कतिपय बोट वृक्षले दुर्भाग्य निम्त्याउँछन्। त्यसकारण बोट वृक्ष त रोप्ने, तर कुन बोट वृक्षले सौभाग्य निम्त्याउँछ, कुन बोट वृक्षले दुर्भाग्य निम्त्याउँछ, त्यस विषयमा जान्न जरुरी छ। त्यसकारण आज मैले खास जानकारी दिन लागेको चाहिँ घरमा जसको घरमा यी सात वृक्षहरू सधैँभरि हरियो तरोताजा अवस्थामा हुन्छन्, सधैँ हरिलो भरिलो अवस्थामा हुन्छन्, उसको घरमा दरिद्रता कहिल्यै पनि प्रवेश गर्दैन। यी बोट वृक्षहरू सधैँ हरिलो र मुस्कुराइरहेको अवस्थामा, सधैँ हरियो र भरिलो अवस्थामा रहिरहनु भनेको सुख समृद्धि साथमा रहिरहनु हो भनेर वास्तुशास्त्रले बताएको सन्दर्भ तपाई समक्ष प्रस्तुत गर्न समुपस्थित भएको छु कि मलाई अनुमति दिनुहोस्। नम्बर 1, तुलसी। हाम्रो धर्ममा तुलसीलाई लक्ष्मीको स्वरूप मानिन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। आयुर्वेदले तुलसीलाई अति गुणकारी औषधि गुणले भरिपूर्ण भनेर भनेको छ। यो वृक्ष घरको उत्तर पूर्व दिशामा रोपेर सधैँ हराभरा हरिलो भरिलो अवस्थामा राख्नु भनेको अति नै शुभ मानिन्छ। तुलसीका धेरै विशेषताहरू छन्। तुलसी पूजनले ग्रह दोष निवारण हुन्छ, पाप कर्म र वास्तु दोषको नाश गर्छ तुलसी पूजनले। घरमा तुलसी रोपेर तुलसीको पूजा गर्नाले नियमित रूपमा र घरलाई धनधान्यले पनि परिपूर्ण गर्छ। यदि तपाईँको घरमा तुलसी छ र त्यो तुलसी हरियो छ, सधैँभरि हरिलो भरिलो अवस्थामा रहेको तुलसीले घर आसपासका नकारात्मक ऊर्जाहरूलाई पनि नष्ट गर्छ र नियमित तपाईँले तुलसीको मोठमा तपाईँले दियो बाल्दा र जल प्रवाह गर्दा तपाईँलाई ठुलो पुण्य प्राप्त हुन्छ। अवश्यमेव रोप्नुहोस् है, तुलसी रोप्नुहोस् र तुलसीलाई सधैँभरि हरियो अवस्थामा हुर्काउनुहोस्। नम्बर 2, अमला। लक्ष्मी नारायणको प्रिय वृक्ष हो अमला। अमला घरको उत्तर पूर्व या पूर्व दिशामा लगाउनुपर्छ। यो वृक्ष घरमा लगाएर सधैँ हरियो तरोताजा अवस्थामा राख्नु भनेको र नियमित रूपमा पूजा गर्नु भनेको सौभाग्यको वृद्धि गर्नु हो। अमलाको वृक्ष सधैँ घरमा हरियो राखेर पूजा गर्दा घरमा लक्ष्मीको कमी हुँदैन, धन सम्पदाको कमी हुँदैन, जसले घर परिवारका सदस्यहरूको दुःख निवारण हुन्छ। तसर्थ घरको उत्तर पूर्व दिशा या पूर्व दिशामा अमलाको वृक्ष अवश्य लगाउनुहोस्। यसरी उसरी जसरी भए पनि लगाउनुहोस्, गमलामै भए पनि लगाउनुहोस् र त्यसलाई नियमित पूजन र त्यसलाई हरियो तरोताजा अवस्थामा राख्ने प्रयत्न गरिराख्नुहोस् है मेरो प्यारे हजुर। नम्बर 3, पारिजात। वास्तुशास्त्रमा पारिजातको महत्त्वका विषयमा धेरै कुराहरू बताइएको छ। पारिजात तपाईले घरमा रोपेर सधैँ फस्टाएको हरियो र तरोताजा अवस्थामा हुर्काउनु भनेको बहुतै शुभ मानिन्छ। पारिजातको वृक्ष तपाईले घरको पूर्व दिशा अथवा उत्तर पूर्व दिशामा लगाउँदा घरमा साक्षात लक्ष्मीको निवास रहन्छ। त्यस्तै तपाईको घर वास्तु अनुसार बनेको छैन भने पनि तपाईले घरको आँगनमा कि पूर्व दिशा पारेर कि उत्तर पूर्व दिशा पारेर पारिजातको वृक्ष रोप्नुहोस्, वास्तु दोष दूर भएर जान्छ भनिन्छ, सुख समृद्धि आउँछ भनिन्छ।
अब जस्तो तपाईले घर किन्नुभयो, घर आफूले बनाएको होइन, बनी बनाऊ घर किन्नुभयो, बनी बनाऊ घर किन्दा घरको वास्तु मिलेको रहेनछ, अहिले अहिले आएर बल्ल थाहा पाइयो, घर त किनिहालियो हैन, भान्सा पनि नमिलेको रहेछ, बेडरुम पनि नमिलेको रहेछ, बैठक कोठा नमिलेको, वास्तु मिलेकै रहेनछ घर, थाहा अहिले आएर भयो। यस्तो परिस्थितिमा तपाईले के गर्न सक्नुहुन्छ भने घरको पूर्व या उत्तर पूर्व दिशा पारेर पारिजातको वृक्ष लगाउन सक्नुहुन्छ। घरको आग्नेय कोण दक्षिण पूर्व दिशा पारेर निमको वृक्ष लगाउन सक्नुहुन्छ। गमलामै भए पनि रोप्नुहोस्, हुर्काउनुहोस्। अलि ठुलो गमला ल्याएर तपाईँले यी दुई बोट वृक्ष घरमा रोप्दाखेरि धेरै हदसम्म तपाईँको घरको वास्तु दोष कम भएर जान्छ। यो फाइदाको कुरा हो। नम्बर 4, शमीको वृक्ष। शनिदेवको प्रिय वृक्ष हो शमी। यसलाई घरभित्र भने रोप्न हुँदैन है। शमीको वृक्षका विषयमा तपाईँ नझुक्किनु होला। घरको आँगन पर्खालभन्दा बाहिर रोप्ने चिज हो शमी भनेको। तपाईसँग प्रशस्त जमिन छ, पर्याप्त जग्गा जमिन छ भने अथवा घर अगाडि कुनै सार्वजनिक जमिन छ भने तपाईले घरबाट निस्कँदा दाहिने दर्शन पर्ने गरी रोपेर हुर्काइएको शमीको वृक्षले बहुतै लाभ दिन्छ। शमीको वृक्ष रोपेर मात्र हुँदैन नि, फेरि यो वृक्षको फेदमा दैनिक तोरीको तेलको दियो जलाइराख्नुपर्छ, जसले शनिदेवको कृपा तपाईलाई बनिरहन्छ। शमीको पूजा गर्नु भनेको जन्म कुण्डलीको शनि ग्रहलाई मजबुत बनाउनु हो के। हामीलाई शनिको दशा छ, मलाई त साढे साती दशा छ, अढैया दशा छ, अनेकन शनिका दशाहरू हुन्छ नि। हो, यो ग्रह कमजोर अवस्थामा रहनु, दशा महादशा लाग्नु बेलामा यस्तो परिस्थितिमा आफ्नो ग्रहलाई मजबुत बनाउने र त्यो ग्रहले सकारात्मक प्रतिफल दिनका लागि शमीको पूजा महत्त्वपूर्ण मानिन्छ। शमीको पूजा गर्नु भनेको स्वास्थ्य राम्रो बनाउनु अर्को कुरा है। स्वास्थ्य राम्रो बन्छ शमीको पूजा गर्दा। शमीको वृक्ष हुर्काएर नियमित पूजा गर्नुहोस् र त्यसको फेदमा दियो बाल्नुहोस्, तेलको दियो बाल्ने गर्नुहोस्, तपाईँलाई बहुतै राम्रो लाभ मिल्छ। तर घरमा चाहिँ शमीको वृक्ष नरोप्नु होला, यो कन्फ्युज नहुनु होला है। नम्बर 5, बेलपत्र वृक्ष यानि बेल वृक्ष। घरको बगैँचामा बेलको वृक्ष लगाउनाले पाप नाश हुनुका साथै मानिस यशस्वी हुन्छ भनिन्छ। यो वृक्ष घरको उत्तर पश्चिम दिशामा रोपियो लगाइयो भने परिवारका सदस्यहरूको मान सम्मान प्राप्त हुन्छ। मेरो प्यारे हजुर, के को वृक्ष? बेलपत्र भन्छौँ हामी। हो, यो बेलपत्रवाला बेल वृक्ष। बेलको वृक्ष उत्तर पश्चिममा लगाउँदा मान सम्मान दिलाउँछ त्यो घरका सदस्यहरूलाई। घरको उत्तरमा लगाइयो भने सुख शान्तिको बढोत्तरी गराउँछ र घरको बीचम बीच भागमा लगाउनु भयो भने यसले सम्बन्धमा, पारिवारिक सम्बन्धमा सधैँभरि सुमधुरता ल्याइरहन्छ भनेको छ। साथै भगवान शङ्करको प्रिय वृक्ष हो बेल वृक्ष। बेल वृक्षको पूजा गर्नु भनेको शिव कृपा प्राप्त गर्नु हो। बेल वृक्षमा लक्ष्मीको पनि निवास हुन्छ, तसर्थ बेलको पूजाले घरको दरिद्रता पनि दूर भएर जान्छ। तसर्थ बेल रोपेर सधैँ हरियो र तरोताजा अवस्थामा राख्नुहोस्। बेलले पनि हामीलाई धेरै प्रकारको लाभ दिन्छ। नम्बर 6, केराको वृक्ष। केराको वृक्षको पनि छुट्टै धार्मिक महत्त्व छ। यो वृक्षलाई बिहिबारका दिन पूजा गरिन्छ। घरको ईशान्य कोणमा केराको वृक्ष रोपेर उचित मल जल हालेर हरिलो भरिलो अवस्थामा राख्नु अति नै शुभ हुन्छ। केराको वृक्ष देवगुरु बृहस्पतिको प्रतिनिधि वृक्ष हो। घरको उत्तर पूर्व दिशामा केराको वृक्ष रोप्नुस् र हरेक बिहिबार यसको पूजा गर्नुस्। यो भनेको विष्णु भगवानको कृपा प्राप्त गर्नु हो र बृहस्पति देवको कृपा प्राप्त गर्नु, घरमा सुख शान्ति र समृद्धिको निवास रहिरहनु हो। त्यसकारण जसरी भए पनि केराको वृक्ष घरमा रोप्नुहोस्। केराको वृक्षको फेदमा बसेर साना साना नानी बाबुहरूले पढ्दाखेरि उनीहरूको स्मरण शक्ति तरोताजा भएर जान्छ। केराको फेदको माटो बच्चाको निधारमा टीका का रूपमा लगाइदिँदा पनि बच्चाको दिमागी हालतको बढोत्तरी भएर जान्छ। त्यसकारण नम्बर 7, अर्को वृक्ष छ एउटा, यो हिबिस्कस भनिन्छ नि, यो हिबिस्कसको वृक्ष पनि घरमा रोप्नु बहुत राम्रो मानिन्छ। यो हिबिस्कस झाडी या साना रुखहरूको एउटा जिनस हो। यसको बारेमा तपाईँलाई थाहा छ कि छैन? यसको झन्डै 1500 प्रजाति छन् भनिन्छ यसको, जुन उत्तरी क्षेत्रमा पाइन्छ। त्यो पनि विशेष गरी दक्षिण एसियाली मुलुकमा उत्तरी क्षेत्रमा पाइन्छ है। यो यसको फुल सामान्यतया भन्दा अलिकति ठुलो साइजको हुन्छ, सामान्य फुलहरूभन्दा अलिकति ठुलो साइजको हुन्छ। हामीले कतै कतै घन्टे फुल भन्छौँ, कतै कतै बाह्रमासी भन्छौँ, ठाउँ अनुसार यसलाई विभिन्न नामहरू दिएको हुन्छ। यो पनि पवित्र वृक्ष, यो पनि पवित्र पुष्प मानिन्छ। यो फुल पानीमा राखेर, यो फुल जलमा राखेर सूर्यदेवलाई अर्घ दिनाले सूर्यदेवको अनुकम्पा हामीलाई प्राप्त हुन्छ। यो फुल चाहिँ घरको दक्षिण पूर्व या दक्षिण दिशामा लगाउनु शुभ मानिन्छ। घन्टे फुल भनिन्छ, कतै कतै घन्टी फुल भनिन्छ, हैन। सामान्य अवस्थाभन्दा त्यो अलिकति ठुलो हुन्छ त्यो फुल है। यसका धेरै प्रजातिहरू पनि छन्, मैले एउटा मात्रै नाम लिएँ। तपाईँले यो फुल लगाउनु भनेको माता दुर्गालाई नित्य यो फुल अर्पण गर्नु भनेको र भगवान सूर्यलाई जलका साथ यो फुल सहित अर्घ दिनु भनेको अति नै शुभ मानिन्छ। त्यसकारण अवश्यमेव लगाउनुहोस् है। तपाईँको घरमा यो फुल, यी बोट वृक्ष लगाएर सधैँभरि तरोताजा अवस्थामा, हरिलो भरिलो अवस्थामा राख्नुहोस्। तपाईँलाई बहुतै ठुलो पुण्य लाभ मिल्छ। अवश्यमेव। सुखिन भवन्तु ते।